सबै साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको PKB helpful क्लासेसमा। आजको यस भिडियोमा हामी समूह र यसको क्रियाहरूको बारेमा चर्चा गर्नेछौँ। समूह भने के हो भने सुपरिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई के भनिन्छ? समूह भनिन्छ। अब समूहको क्रियाहरू चार प्रकारको हुन्छ। समूहको क्रियाहरू चार प्रकारको हुन्छन्। नम्बर 1 मा संयोजक समूह। संयोजक समूहलाई भनिन्छ युनियन अफ सेट। नम्बर समूह, यसलाई इङ्ग्लिसमा भनिन्छ intersection of set. Intersection of set. Number 3 मा हुन्छ पूरक समूह। यसलाई भनिन्छ कम्प्लिमेन्ट अफ सेट। नम्बर 4 मा हुन्छ फरक समूह। यसलाई भनिन्छ डिफरेन्ट अफ सेट। समूह क्रियाहरू चार प्रकारको हुन्छ। नम्बर 1 मा हुन्छ संयोजक समूह, यसलाई इङ्ग्लिसमा युनियन अफ सेट भनिन्छ। नम्बर 2 मा हुन्छ प्रतिच्छेदन समूह, यसलाई इङ्ग्लिसमा इन्टरसेक्सन अफ सेट भनिन्छ। नम्बर 3 मा हुन्छ पूरक समूह, यसलाई इङ्ग्लिसमा कम्प्लिमेन्ट अफ सेट भनिन्छ। नम्बर 4 मा हुन्छ फरक समूह, यसलाई इङ्ग्लिसमा डिफरेन्ट अफ सेट भनिन्छ। ल अब मैले मेटाएँ। नम्बर 1 मा के छ? संयोजक समूह। संयोजक समूहलाई इङ्ग्लिसमा के भनिन्छ? Union of set. अब संयोजक समूह भने के हो? दुईवटा समूहहरू ए र बी को सबै सदस्यहरूबाट बनेको समूहलाई संयोजक समूह भनिन्छ। यसलाई ए युनियन बी ले जनाइन्छ। फर एक्जाम्पल जस्तै ए is equal to दिएछ 1 2 3 4 5 र B is equal to 6 7 8 9 र 10। अब A union B is equal to के हुन्छ? A union B is equal to यो ए को पुरै सदस्यहरू र बी को सदस्यहरू जोडेर यहाँ लेख्नुपर्छ। यहाँ के हुन्छ? 1 2 3 4 5 6 7 8 9 9 अनि 10 पुरै आयो। यो ए को सदस्य 1 देखि 6 सम्म र बी को सदस्य पनि 6 देखि 10 सम्म यहाँ पुरै जोडेर यहाँ लेख्यो। यो के हो? ए युनियन बी को सदस्य हो। ल मैले अब मेटाएँ। अब आयो 2 मा प्रतिच्छेदन समूह। प्रतिच्छेदन समूह यसलाई इङ्ग्लिसमा भनिन्छ intersection of set. Intersection Of set. अब प्रतिच्छेदन समूह भनेको के हो? दुईवटा समूहहरू ए र बी को साझा सदस्यहरूबाट बनेको समूहलाई प्रतिच्छेदन समूह भनिन्छ। प्रतिच्छेदन समूह भनिन्छ। यसलाई ए इन्टरसेक्सन बी ले जनाइन्छ। ए is equal to दिएछ 1 2 3 4 5 र बी is equal to दिएछ 3 1 6। अब A intersection B is equal to के हुन्छ? A intersection B is equal to, अब ए र बी मा कुन कुन सदस्यहरू मिलिरहेछ? यो 1 मिलिरहेछ अनि एउटा यो 3 मिलिरहेछ। त के हुन्छ? 1 र 3। ए इन्टरसेक्सन बी को सदस्य 1 3। ल मैले अब यो मेटाएँ। अब आयो पूरक समूह। 3 मा पूरक समूह। पूरक समूहलाई के भनिन्छ? Complement of set. अब पूरक समूह भने के हो? ए को सदस्य बाहेक, ए को सदस्य बाहेक, ए को सदस्य बाहेक यू को सदस्यहरूबाट बनेको समूहलाई पूरक समूह भनिन्छ। पूरक समूह भनिन्छ। यसलाई ए कम्प्लिमेन्ट ले जनाइन्छ। पूरक समूह भनेको ए को सदस्य बाहेक यू को सदस्यहरूबाट बनेको समूहलाई के भनिन्छ? पूरक समूह भनिन्छ। यसलाई ए कम्प्लिमेन्टले, जस्तै you equal to दिएछ यहाँ 1 2 3 4 5 6 7 8 9 10 र ए इक्वल टु दिएछ 2 3 4 5। अब ए कम्प्लिमेन्ट इक्वल टु के हुन्छ? ए कम्प्लिमेन्ट इक्वल टु हुन्छ U minus A is equal to U कति छ? 1 2 3 4 5 6 7 8 9 10 माइनस यो 2 2 3 4 5 2 3 4 5। अब यो 2 3 4 5 युबाट के गर्नुपर्छ? घटाउनुपर्छ। त युको सदस्य कति बच्यो? 1 2 3 4 5 घट्यो अनि 1 6 7 8 9 र 10। अब यो ए को सदस्य बाहेक, यहाँ ए को सदस्य बाहेक युको सदस्यहरूबाट बनेको समूह। यहाँ के को सदस्यहरूबाट बनेको छ त? यो युको सदस्यहरूबाट बनेको समूह छ। त्यही भएर यो कुन समूह हो? पूरक समूह हो। ल, मैले मेटाएँ। नम्बर 4 मा आयो फरक समूह। फरक समूहलाई इङ्ग्लिसमा भनिन्छ डिफरेन्ट अफ सेट। अब फरक समूह भनेको के हो? दुईवटा समूहहरू पी को सदस्य ए र बी मा बी को सदस्य बाहेक, बी को सदस्य बाहेक, बी को सदस्य बाहेक ए को सदस्यहरूबाट बनेको समूहलाई कुन समूह भनिन्छ त? फरक समूह भनिन्छ। यसलाई ए माइनस बी ले जनाइन्छ। जस्तै A is equal to suppose that 1 2 3 4 5 6 7 8 सम्म छ, अनि B is equal to छ 6 7 8। अब B is equal to के हुन्छ? 1 2 3 4 5 6 7 8 अनि माइनस बी कति छ? 6 7 8। अब ए को सदस्य कति बच्यो यहाँ? अब 6 7 8 घटायो भने यहाँ के बच्छ? 1 2 3 4 अनि 5। अब यो ए को सदस्यबाट 1 2 3 4 5 बनेको छ, त्यही भएर यो कुन समूह हो? फरक समूह हो। को लागि यदि कसैले पढ्न इच्छुक हुनुहुन्छ भने यो नम्बर, मोबाइल नम्बर, यो मोबाइल नम्बर 9820748544 मा कन्ट्याक्ट गर्नुहोला।